आफ्ना बालबालिका एक दिन बिरामी हुँदा पनि घरमा अभिभावकलाई कति तनाव हुन्छ भन्ने कुरा भोग्नेलाई राम्रोसँग थाहा छ। तर सोच्नुहोस् त, आफ्ना कलिला बालबालिकाको अपरेसनको लागि अस्पतालमा एक वर्षसम्म कुर्नु पर्दा ती अभिभावक र रोग पालेर बस्ने बालबालिकामा कस्तो असर पर्छ सहजै अनुमान लगाउन सकिन्छ। यही पर्खाइले दिक्क बनेका अभिभावकहरूको पीडा कम दुःखदायी छैन।
थाहा छ, त्यो कतिचोटि बोलाएको आउँदैछ जाउँदैछ। अहिले योचोटि आउँदाखेरि त्यो भ्याएछ काम। अहिले योभन्दा अघि नै आएको थियो, सन्चो नभएको कारण भएन अपरेसन। अब योचोटि फेरि 12-14 दिन भइसक्यो आउनको लागि, हिजो भयो अपरेसन।
देशको केन्द्रीय बाल अस्पताल कान्ति बाल अस्पतालमा बढ्दो उमेरका 1 वर्षदेखि 15 वर्षसम्मका बालबालिकाहरू 6 महिनादेखि 1 वर्षसम्म अपरेसनको लागि कुरिरहेको सूची छ।
इमर्जेन्सी अपरेसन भन्छौँ, त्यो दिनौँ भइ नै रहेछन्, त्यसमा वेटिङ समय छैन। तर हाइड्रोसिल, हर्निया, कुनै अपरेसन अहिले चाहिँ गरिहाल्न पर्ने अपरेसनहरू चाहिँ कुर्नुपर्छ पक्कै, त्यो सत्य हो। 6 महिनादेखि 1 वर्षसम्मको लिस्ट छ हामीसँग।
अस्पतालमा हप्ताको 3 दिन अपरेसन हुन्छ। त्यसो त जनशक्ति पूर्वाधार र प्रोत्साहन भत्ता दिने हो भने अस्पतालमा दिनहुँ 2 सिफ्टमा अपरेसन गर्न सकिने कान्ति अस्पतालका निर्देशक डाक्टर गणेश राई बताउनुहुन्छ।
उहाँहरूलाई केही प्रोत्साहित गर्नको लागि त्यो चाहे त्यो के को माध्यमले हुन्छ, उहाँहरूलाई त्यसको लागि आएको आर्जन भएको पैसाबाट दिएर यो गर्न सकिन्छ। र यदि गरेको खण्डमा र जनशक्ति केही बढाएको खण्डमा त्यो लिस्टलाई मेरो विचारमा न्यूनीकरण गर्न अवश्य सकिन्छ।
हाल कान्ति बाल अस्पतालमा अपरेसन गर्ने चिकित्सकहरू 5 जना मात्र छन् भने 1 जना लामो समयदेखि बिदामा छन्। यसरी दैनिक 800 बिरामी आउने अस्पतालमा यति कम शल्य चिकित्सक हुनु आफैमा दुखद पक्ष हो। त्यसो त बिरामी सबै संवेदनशील हुन्, तर बालबालिकाले समेत एक वर्षसम्म अपरेसनका लागि कुर्नुपर्ने अवस्थाप्रति भने सरकार संवेदनशील बन्न आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।